हेर्न आउनु आफै ढल्नुहुन्छ देखेर भन्न नमिल्ने।
हो र? साँच्चै?
होइन, त्यति साह्रो त होइन, तर अब डान्सर भएपछि त हल्का फुल्का त गर्न परिहाल्यो नि।
कुन कुन डान्स गर्नुहुन्छ?
त्यसै डान्सर भन्ने नाम आउँछ त।
त्यही त, कुन कुन डान्स गर्नुहुन्छ?
हजुर।
आमामा, झ्याप रहेछ साथीहरू, बहिनीहरू सोधिदिनु। आमामा, के साह्रो झ्याप हौ, बाटै ढाकेर हिँडिदिइरहेको छु भने झ्यापमा। ल आमामामामा, ठिक छ है, ठिक छ, यतिको हुनु पऱ्यो है। ठमेल यति भएन भने त के ठमेल हो। त्यही हो साथीभाइहरू, ल है, यही हो ठमेल। अब अगाडि गएपछि फायर क्लब आइहाल्छ। अब यो फायर क्लब भइहाल्यो, अब फायर भइहाल्छ यहाँनिर चाहिँ। चहलपहल ठिक ठिकै छ। को हो त हौ तपाईँ? यहीँ काम गर्ने हो?
म यहाँ होइन, ब्लु डान्स बारमा।
ए यहाँ होइन, ब्लु डान्स खाने कहाँ हो?
यहाँनिर अगाडि त्यो तल्ला।
ए तल। यहाँ चाहिँ अनि किन जानुभयो नि रङ घुम?
यहाँ साथी थियो त्यही।
ए यहाँको यो बारको क्या, यो क्लब ऊ चिन्नुहुन्छ?
को को तामाङ हो नि?
जिया तामाङ भन्ने, जिया तामाङ कि के तामाङ?
कुन क्लब हो? म त यहाँ हो काम गर्ने।
अहिले छिरेको ठाउँको, तपाईँ त्यहाँ निस्किएको ठाउँको क्या
मैले चिनेको पनि थाहा छैन।
त्यो मान्छेले क्या, त्यो मान्छेले नि इन्ड्राइभ बुक गरेर मलाई अहिलेसम्म कुरायो, लास्टमा निस्किँदैन क्या।
हजुर। अहिले उता
अँ यहीँबाट जाने,
अनि त्यसो र जस्तो त्यस्तै गरिदिनु पर्छ कि।
अनि फोन गरेको कलै उठाएन भने कस्तो दुःख दियो होला त भन न। अब ल्याङ रहेछ नि त मान्छे त होइन?
म पाएँ नि त,
अँ
म आएँ नि त, अब भइहाल्यो कुरा।
आउनु त भयो नि, ठिकै छ।
यस्तो मान्छेलाई पुऱ्याइदिनु, वेटिङमा राखिदिनु हुन्न कि?
त्यही त भने है।
पुरा आफू होइन रेडी भएर निस्किन टक्क गर्नु, अनि फोन आउनु बित्तिकै निस्किनु।
अन्त भने
मान्छेलाई कति उस हुन्छ, कति टाढाको उस आउन सक्छ।
त्यही त भनेको समस्या हुन्छ होइन?
मैले नै गरेर क्यान्सल गरेँ भने मलाई त कति धर्काउँछ कि गर्दै नगर्नु होइन, चाहिँदैन भने गरेपछि किन
अन्त नि अँ यहाँबाट सिधै अगाडि।
सिधै अगाडि
तपाईँ जाने किन आज ड्युटी जानु भएन?
ड्युटी गएर नै उता गएर आएको 2 बजेपछि।
इन्जोय हो, इन्जोय हो, रमाइलो गर्न जानुभएको?
हजुर। इन्जोय रमाइलो भन्नाले अब रमाइलो होइन, म त्यहीँ डान्स गर्छु, म डान्सर हो, अरू केही पनि होइन।
अँ ए होइन क्या, तल माथि चाहिँ को साथी भेट्नु गएको?
केटी साथी
ए ठिक छ ठिक छ। बबाल डान्स हान्नुहुन्छ कि क्या?
हेर्न आउनु आफै ढल्नुहुन्छ देखेर भन्न नमिल्ने।
हो र? साँच्चै?
होइन, त्यति साह्रो त होइन, तर अब डान्सर भएपछि त हल्का फुल्का त गर्न परिहाल्यो नि।
कुन कुन डान्स गर्नुहुन्छ?
त्यसै डान्सर भन्ने नाम आउँछ त।
त्यही त, कुन कुन डान्स गर्नुहुन्छ?
हजुर।
कुन कुन डान्स गर्नुहुन्छ?
म त हिन्दी प्राय
हिन्दी गीतमा
मिक्स।
मिक्समा पुरा नोरा फटाई जस्तो हो कि क्या?
हिन्दी
नोरा फटाई जस्तो को गीतहरूमा हो कि क्या?
त्यस्तै हो।
हो र? अब नाच्छ होला त है।
बारमा चल्ने भनेको त्यस्तो गीत हो।
अन्त त्यो पनि हो। कुन कास्ट हो तिमी?
हजुर।
कुन कास्ट?
कहाँ?
अँ ए घर कता?
थापा पोखरा।
वाउ पोखरा, नाइस है पोखरा।
या पोखरामा पनि कति धेरै डिमान्ड आएको थियो, तर आफ्नो मान्छे देख्छ भनेर मात्र यहाँ आएर गरे।
हो
यहाँ अलिकति पैसा पनि त बढी हुन्छ नि त।
अँ कति हुन्छ?
अब यहाँ धेरै त हुँदैन, अब समथिङ 13,000 हो अहिले।
अँ अँ
अनि अब चाहिँ अर्को महिनाबाट बढाइदिनुहुन्छ अरे।
टिप्सहरू आउँछ होला नि त होइन?
टिप्सहरू त आउँछ, खाएको कमिसन आउँछ, टिप्स नआए नि।
अन्त अँ त्यो के केहरू खाएको, वाइनहरू साइनहरू खाएको?
वाइनहरू स्टिमहरू खाएको आउँछ।
अँ कति हुन्छ हौ? कति टोटल कति जति कमाउँछु भन त?
दिनको धेरै होइन नि, आफ्नो खर्च पुग्ने 200-400।
400 पटक
म त उठ्छु नै यहाँ काममा आउने बेलामा उठेर नुहाइधुवाइ गरेर म खाना पनि खाँदिनँ, यहीँ आएर खाने हो।
यहीँ खुवाउँछ?
एक टाइम त म खाना छोडिदिन्छु त।
यहीँ खुवाउँछ?
हजुर।
यहीँ खाना खुवाउँछ?
अँ, यहीँ खाना बनाउँछ 8:30 बजीतिर।
अँ
म जान्छु 6 बजीतिर जहिले पठाउनै हो।
अँ अनि के भन्छ, पठाउ भाडा पनि दिन्छ?
अँ, 100 रुपियाँ दिन्छ।
ए, आउनु जानु कि जानुको मात्रै कि आउनुको मात्रै?
हजुर। अब जानेको 100 रुपियाँ दिन्छ, आउनेको त दिँदैन।
ए, ठिक छ ठिक छ।
यताबाट यता जाऊँ ल।
यहाँबाट लेफ्ट लेफ्ट हो। को को बस्छौ नि?
म, मेरो एउटा रुममेट साथी,
रुममेट साथी पनि कामै गर्ने?
ऊ चाहिँ दिउँसो काम गर्छ।
ए, मस्त सुतिसक्यो होला ऊ चाहिँ, मस्त सुतिरह होला।
हजुर। अँ, म गएर सुत्छु दिनभरि, त्यसलाई खानासाना बनाउँछ।
पालै पाली सुतायो
अँ, प्रायः जस्तो म बनाउँदिनँ, त्यही पनि उसले नै बनाउँछ।
खाना?
अँ, किनकि ऊ दिनभरि काम गरेर राति सुतेको हुन्छ नि आनन्दले।
ठिक छ ठिक छ। अँ
म 2 बजीतिर आउँछु अनि उसले नै बनाउनै दिँदैन। म उठ्ने बेलासम्म त उसले पुरै पकाएर, एउटा भाइले पनि छ नि त मेरो, भाइले लिएर बसेको हो क्या, भाइ स्कुल पढ्छ।
रेडी। अँ अँ
अनि उसलाई खाना रेडी गरिदिनुपर्छ, 10 बजीसम्म स्कुल जान्छ नि त, 9 बजीसम्म पुरै रेडी हुनुपर्छ।
अँ अँ
कहिलेकाहीँ त मै छिटो उठ्छु, कहिलेकाहीँ त सधैँ प्रायः जस्तो उसले नै हो बनाउने।
ठिक छ। मिलेरै गर्नु पऱ्यो होइन, मिलेर गर्नु पऱ्यो।
हजुर।
कता हो
सिधै हिँड्नु अनि यस्तै हिँड्नु अनि कपन चौकीबाट अलि अगाडि छोडिदिउँ ल।
कपन चौकी भनेको कता हो? ए माथिको पो हो, यहाँ खोलाको होइन, खोलाको होइन,
यता हो, यता हो, यता हो। खोलाको यो नि खोलाकै त हो नि, अरू त छँदै छैन कपन चौकी।
खोला होइन नि, यहाँ छ नि, यहाँ तल एउटा चौकी
कपन चौकी भनेको नि बरु अरू नाम होला कि, कपन चौकी भनेको यही हो कि, मेरो भाइ पढ्ने यही स्कुल हो।
हो र। ल्या, म त त्यहाँको चौकी भनेर नि, अलिक टाढा हो कि क्या हो यो?
यसले त भ्लग पनि बनाउन मिल्छ होइन र?
यसले केले कुनले मिल्छ?
के होइन यसले के होइन, सोको लागि हो।
सो पनि हो, सबै कुरा हो।
सो हो।
कहाँ अगाडि?
यताबाट अगाडि जाने बाटो छ तर अलिक स्लो छ, अलिक स्लो हिँड्नु है।
अब यहाँ कहाँ छैन त बाटै छ र? अनि यस्तो बाटो जानु, कच्ची बाटो जानु,
अँ, राइडर भएपछि अलिकति खतरनाकमा नि हिँड्नु पर्छ।
अबै गफ त खतरनाकै दियो कि यस्तो बाटो त।
म त डराएन भने तपाईँ किन डराउनु मलाई?
लौ अनि ल तिमी कहाँ डराउँछौ त? पछाडि बस्ने मान्छे, चलाउने मान्छेलाई गाह्रो हुन्छ नि। कता अगाडि?
अँ, अगाडि सिधै
अब पैसा थपेर दिने होला होइन तिमीले मलाई?
उयो कच्ची रोड नलैजानु न।
अनि यही त हो बाटो।
अँ, तर अब तपाईँ यताबाट नजानु ल, उताबाट म बाटो देखाइदिन्छु, तपाईँ उतैबाट जानु, यहीँ त हो म।
कहाँबाट?
अब
यहीँबाट फर्किन्छु म। भयो।
यताबाट नफर्किनु, यताबाट पनि नजानु, सिधै जानु, यताबाट यता जाने।
अँ
हिँड्नु न, म भनिदिन्छु तपाईँलाई सजिलो हुन्छ कि, म सधैँ जाने मान्छे, मलाई थाहा हुँदैन कुन बाटो छिटो पुगिन्छ भनेर।
अँ उयोबाट उकालो
अँ,
सिधै
यहीँ
यही हो।
तपाईँ यहाँबाट सिधै जानु, यहाँ पुगेपछि यता जानु, यताबाट यता जानु, फेरि यताबाट अनि सिधै जानु, ठ्याक्कै चोक निक्लिन्छ।
अँ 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 ल ल बाई। दाजु के इन्द्रा पनि हो? इन्द्रा पनि गर्नुहुन्छ? झ्याप है झ्याप साथीहरू। ल इन्द्रा पो गर्नुभयो? इन्द्रा पनि हो तपाईँ पनि?
पठाउमा
पठाउ हो? दुईजना ल्याउनु भएको?
पठाउमा चाहिँ लिएर आएको।
दुईजना? झ्याप छ त माटेर त नि।
के भएर दुईजनाहरूले ल्याएको
कति दियो त पैसा चाहिँ?
300।
कहाँबाट ठमेल?
अँ,
मामामा के छ र मातेको हौ? ओभरै छ है।
सबै झ्याप।
कसरी ल्याउनु भयो त हौ? कसरी ल्याउनु भयो?
त्यसलाई बिचमा हालेर टेम्पो सारेको केटा साथीलाई खाएर
ए डेन्जर रिस्की काम भयो, रिस्की। लास्ट दुःख दिन्छ अरे मातेको मान्छेले। अस्ति मलाई एउटा मातेको मान्छेले यस्तो दुःख दिएको कि हैट।
ल्याङ ल्याङ हानेको।
त्यस्तै हो त्यस्तै हो, गाह्रो छ मातेपछि।
Yeah.